नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सत्ताको बहिर्गमनसँगै राजनैतिक दबावमा परेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो साता पार्टीको अन्तर्विरोध चुरिँदा झनै सङ्कटमा परे। अघिल्ला समय जस्तो यो पटक भने नेता नेताको विवाद थिएन कि स्वयं दुई उपमहासचिवले नै प्रचण्डको नेतृत्वमाथि प्रश्न उठाएपछि उनले पार्टीभित्र सङ्कटको सामना गर्नु पर्यो। बैठकको अन्तिम दिन आज जवाफ दिनु पूर्व नै खुमलटारमा नेत्र विक्रम चन्द, विप्लव र माधव नेपालसँग पार्टी एकताको बहस छिडिएपछि प्रचण्डलाई पन्छाउन खोजेकाहरू आजको बैठकमा आफै पन्छिए। विप्लवको डर देखाएर जनार्दन शर्मा र वर्षमान पुन तह लगाउन सफल भएका प्रचण्ड तत्कालका लागि भने पार्टीको सङ्कट टार्न सफल भएका छन्। प्रचण्ड र उनी निकट नेताले नै खुमलटारदेखि बालुवाटारसम्म जनार्दनले पार्टी फुटाउने आरोपबाट आक्रोशित भएका जनार्दनलाई फकाउन आजको बैठकमा प्रचण्डले निकै समय दिनु पर्यो। जनार्दनका 10 बुँदेलाई पार्टीको प्रदेश स्तरीय केन्द्रीय कमिटी हुँदै पार्टीको दस्तावेजमा समेत समावेश गर्ने जवाफ मात्रै दिएनन् कि बैठकपछि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदा प्रचण्डले जनार्दनकै बचाउ गरे। जनार्दन र वर्षमानले प्रचण्डसँग राजनीतिक प्रतिस्पर्धा गर्न खोजे पनि बाबुराम भट्टराई र मोहन वैद्यको जस्तो हविगत हुने डर उनीहरूमा पनि देखियो। धेरै कार्यकर्ता र तल्लो तहका नेताहरूले जनार्दनको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्नुपर्ने जोड दिए पनि अब माओवादीको आन्तरिक राजनीति भने समाजवादी मोर्चासँग जोडिने भएको छ। प्रचण्ड, माधव र विप्लवका पटक पटकका छलफलले पार्टी र पार्टीको झण्डादेखि आगामी राजनैतिक उद्देश्यसम्म एकमतता भए पनि नेतृत्व कसले लिने भन्नेमा पार्टी एकता अड्किएको देखिन्छ। अहिले केपी शर्मा ओलीबाट सत्तामा धोका पाएको बताउने प्रचण्ड ओलीबाट लपेटिएका र लखेटिएकाहरूलाई एक ढिक्का पार्ने उद्देश्यमा छन्। दुई दलीय संरचनामा देशलाई लैजाने र संविधान संशोधन गरी साना दललाई पाखा लगाउन देउवा ओली एक ठाउँमा उभिएपछि साना दल छटपटाएका छन्। प्रचण्ड र माधवको मन मिलेर पार्टी एकता नै भए पनि सदनमा प्रचण्डको हैसियत तेस्रो दलकै हुन्छ, न त सत्ता समीकरणमा यसले केही प्रभाव नै पार्न सक्छ। आखिर प्रचण्ड र माधवले चाहेको एकताले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्छ त? अहिले माओवादीबाट चोइटिएर प्रचण्डलाई चुनौती दिनेहरू दल चलाउन नसकेपछि वैद्य, बाबुराम जस्ता नेताका पछि लागेका कार्यकर्ताहरू समेत प्रचण्डले आकर्षित गरिरहेका छन्। एमालेको जबरजस्त सङ्गठन र ओलीको एक छत्र जस्तै देखिएको एमालेसँग प्रतिस्पर्धा गर्नका निम्ति अहिले ओली विरोधी वामदेव गौतम, भीम रावलदेखि माधव र उपेन्द्र यादवसम्मलाई एक ढिक्का बनाउने कोसिस भएको देखिन्छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको एजेन्डा विहीन भ्रमणले यो एउटा उद्देश्य बोकेको टिप्पणी गर्नेहरू पनि कम छैनन्। साना वामपन्थी दलहरूमा निम्तिएको सङ्कटलाई आफ्नो सङ्कट टार्ने अस्त्रको रूपमा प्रचण्डले उपयोग गर्न खोजेको देखिन्छ। के प्रचण्ड र माधवको मन मिल्दैमा पार्टी एकता हुन्छ त? झट्टै हेर्दा दुई नेता मिल्दा पार्टी एकता हुने देखिए पनि पार्टी एकता पूर्व नै एकीकृत समाजवादीका धेरै नेताहरू भने बरु एमालेसँगै एकता हुनुपर्ने तर पार्टी फुटको औचित्य पुष्टि हुन नसकेको जिकिर गर्छन्। के माधव माओवादीसँग मिसिँदा एमाले पृष्ठभूमिबाट आएका नेताहरू माओवादी बन्न तयार होलान्? प्रेमाले, किसान श्रेष्ठ, रामकुमारी झाँक्री जस्ता नेताहरू ओलीसँग निकट रहेको बुझिन्छ, जहाँ राजनैतिक जानकारहरू भने माधवको दल प्रचण्डले आधा आधा गरी फुटाउने जिकिर गर्छन्। त्यसो त प्रचण्डले माधवलाई नेता मान्न तयार भए पनि नारायणकाजी श्रेष्ठ समेतलाई जनयुद्धमा नहोमिएको भन्दै अहिलेसम्म दोस्रो दर्जाकै हैसियत दिने माओवादीले माधवलाई कसरी नेता मान्लान्? प्रचण्ड नै हटाउन लागि परेका वर्षमान र जनार्दनले माधवको मान राख्ने देखिन्न। विप्लव राजनीतिको किनारामा पुगे पनि माधव प्रचण्ड पछिको हैसियतले उनले खोजेकाले हैसियत खोजेकाले उनकै नेतृत्व पनि एकीकृत समाजवादी र माओवादीका नेतालाई सह्य हुने देखिन्न। आफू जोगिनलाई माओवादीको ब्रान्ड त्याग गर्न तयार भएका प्रचण्ड र ओलीले कार्यकर्ता खोसेपछि दल चलाउन नसक्ने अवस्थामा पुगेका माधव एक ढिक्का हुँदैछन्। त्यसो त सिके राउतको पेलाई ओलीकै इसारामा अशोक राईले दल फोरेपछि जसपाका उपेन्द्र पनि राजनीतिक सङ्कट मोचनका लागि मोर्चाबन्दीमै छन्। वामदेव र भीम रावल पाखा लागेको अवस्था छ। पाखा लागेकालाई काखी च्यापेर ओलीसँग चुनौती दिन प्रचण्डलाई कति सहज छ त? प्रचण्ड माधवको बुझाइमा 84सम्म यो शक्ति एकीकृत गर्न सके ओलीबाट लपेटिएकाको आकर्षण आफूसँग हुने मात्र विश्लेषण छैन कि ओलीले विद्या भट्टराईको एमाले पस्ने रहरलाई पाखा लगाउने र विद्या भण्डारीको एमाले पस्ने रहरलाई पाखा लगाउने र ओलीलाई तह लगाउन यो शक्ति विद्याको नेतृत्वमा अगाडि जान सके देशकै ठुलो कम्युनिस्ट शक्ति बन्न सक्ने निष्कर्ष छ। मुख फोड्न नसके पनि ओलीको धेरै दबदबाबाट एमालेबाट धेरै नेताहरू उकुस मुकुस भएको समेत मोर्चाको निष्कर्ष छ। सत्ता छोडेपछि सङ्कटको सामना गरेको माओवादी अब मोर्चामा जाने कि जनतामा जाने? माधव र प्रचण्डको एकता कति सहज? यसले निम्तन सक्ने दलको अन्तर्द्वन्द्व कस्तो रहला? के समाजवादी मोर्चाले पार्टीको रूप लिँदा एमाले दबावमा पर्न सक्छ? नयाँ समीकरणलाई मोर्चाले प्रतिपक्षको रूपमा मात्रै आफूलाई सीमित राख्ला? नीति र थिति एकै हुँदा पनि नेतृत्वकै लागि लडेकाहरू कसको नेतृत्वमा एकीकृत हुने? एकले अर्कालाई स्वीकार्न कति सहज, कति सम्भव? के जनार्दन र प्रचण्डको द्वन्द्व तत्काललाई टरेकै हो कि प्रचण्डले भने जस्तै माओवादीको फुट अब एकतामा परिणत भएकै हो? ओलीबाट पन्छाइएकाहरूबाटै ओलीलाई पन्छाउन कति सहज? यो बीचमा फेरि सत्ताको उथलपुथल भए मोर्चा एक ठाउँमा कसरी उभिएला? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। आफ्नै उथलपुथलले सत्ता जोगाउन नसकेका प्रचण्ड माओवादीमा अध्यक्ष पद जोगाउन समेत यो हप्ता उनले अरू पार्टीको सहारा लिनु पर्यो। पार्टीभित्र नेतृत्वको चर्को आलोचना भएपछि विदेशीले हामीलाई फोड्न चाहेको देखि कङ्ग्रेस एमाले समेत हामीलाई फुटाउन खोजेको हवाला दिँदै आफ्नो सङ्कट भने यसपटक आलोचकहरूको तारिफ गरेरै जोगाएका छन्। पार्टीमा जनार्दनको लाइन जबरजस्त बनेपछि उनकै एजेन्डा बोकेर प्रचण्ड जनार्दनकै बचाउमा उत्रिए।
त्यो बिल्कुल गलत, निराधार हो। अब चाहिँ पार्टी फुट्छ भनेर केही समयदेखि फुट्छन् फुट्छन् भन्ने हो हल्ला धेरै भयो, प्रचार धेरै भयो। कतिपय सन्दर्भमा चाहिँ आशंका र भ्रम पनि भए, तर यो बैठकसम्म आउँदा ती सबै भ्रम चिरिएका छन्। खास गरी कमरेड प्रभाकरले पार्टी फुटाउँछ भने जस्तो जो माहौल बनेको छ त्यो चाहिँ बिल्कुल गलत हो। हाम्रो पार्टी एकताबद्ध भएको छ र कमरेड प्रभाकर लगायत अन्यमाथि जे आशंका गरिएको छ गलत छ।
उहाँले तपाईँमाथि लागेको जुन राजीनामा दिनुपर्ने भन्ने छ।
त्यो छैन, त्यो हल भइसक्यो।
खिँदै गएको पार्टी माओवादीभित्र नेतृत्व परिवर्तनको बहस चर्किएपछि सङ्कटमा पुगेका प्रचण्डले दबावको सामना गरेरै अघि बढ्दै हाललाई आफूमाथिको त्यो सङ्कट टार्न सफल भए। जहाँ आफूमाथिको सङ्कट टार्न अस्तित्व सङ्कटमा रहेका दलहरूलाई एकीकृत गर्दै थप शक्तिशाली बन्ने रणनीति बुने। अन्य दलको सहारामै पार्टीभित्रका विद्रोहीलाई तह लगाएका प्रचण्डले ओलीलाई समेत तह लगाउने योजना देखिन्छ। जहाँ शक्ति सञ्चयका लागि प्रचण्डले अहिले माधव नेपालसँग एकताका लागि घनीभूत छलफल चलाइरहेका छन्।
अहिले जुन परिस्थिति छ हैन, अब त्यो परिस्थितिमा हामीलाई के लागेको छ भने देशभक्त प्रगतिशील शक्तिहरूको एउटा मोर्चा अनिवार्य भइसकेको छ। जुन खालको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कुरा मैले गरेको छु नि, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू, मुख्यतः राष्ट्रियताका सवालहरूमा अब देशभक्त र प्रगतिशील शक्तिहरूको मोर्चा आवश्यक छ। त्यसको लागि बृहत वामपन्थी एकीकरण। अर्को मैले भनिरहेको र आज जोड दिएर के भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीको पुनर्गठन पनि। पहिला हामीले कम्युनिस्ट पार्टीको एकता गऱ्यौँ, त्यसको रक्षा हुन सकेन। अब फेरि कम्युनिस्ट पार्टीको अनिवार्य आवश्यकता छ यो देशमा।
आज मात्र स्थायी कमिटी बैठकमा जवाफ दिनुअघि प्रचण्डले एकताका विषयमा माधव नेपालसँग खुमलटारमा घण्टौं वार्ता गरे। पछिल्लो समय बढेको यी दुई नेता बीचको भेटघाट र छलफलले पनि अब दुई दलबीच पार्टी एकताको अन्तिम चरणमा पुगेको देखिन्छ। तर पार्टी एकतापछि अध्यक्ष को हुने भन्ने लडाईँमा रहेका उनीहरूको एकता पनि यसमै अड्किएको देखिन्छ। यो विषय टुङ्गे अबको केही दिनमै माओवादी र एकीकृत समाजवादी एक हुने अवस्थाको बिन्दुमा पुगेका छन्।
हामी यस्तै विभाजन र एकता गरेर यो ठाउँमा आएका छौँ र समाजको विकास पनि यसरी नै चलेको छ, होइन? यो समाजको जुन चरणहरू छ मार्क्सले कल्पना गरेको यही तरिकाले नै अगाडि गएको छ। र अब सुध्रिने कुरा त अब के सुध्रिने, मान्छेहरू अथवा नेताहरू आफू बाहेक कसैले देख्दैनन्। अब प्रचण्ड कति वर्ष पार्टी नेतृत्वमा हुनुहुन्छ, अहिले पनि भइराख्न खोज्नु भएको छ, कम्तीमा अरू वैकल्पिक नेताहरू तयारी त गर्नु पर्यो नि त।
हुन त नेकपा फोहोरदेखि नै यी दुई नेताको सम्बन्ध झनै सुमधुर भएको हो। उनीहरू एकले अर्काको वचन खासै टार्न सकेका छैनन्। प्रचण्डले सत्तामा रहँदा पनि माधव नेपाललाई बोकेकै हुन्, तर पछि प्रचण्डको सत्तामा ओलीको आगमनसँगै पेलानमा परेपछि भने प्रचण्डसँग केही हदसम्म माधव चिडिएका थिए। तर यी दुई नेता बीचको सम्बन्ध अहिले पुनः सुमधुर बन्दै एकतासम्मको तहसम्म पुगेको छ। तर एकताका लागि शीर्ष नेताको मन मिलेर मात्रै त भएन, उनीहरूका त्यतिका नेता कार्यकर्ता नेतृत्वले जसो जसो भन्यो त्यसै गर्ने, त्यतै जाने मनस्थितिमा पनि छैनन् होला। खास गरी एकीकृत समाजवादीका प्रभावशाली नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ र प्रेम आले अध्यक्ष नेपालको कदमले रुष्ट देखिन्छन्। अझ माधवले भर्खरै सम्पन्न पार्टीको महाधिवेशनमा प्रेम आलेलाई केन्द्रीय सदस्यमै नअटाएपछि उनी लगभग एमाले फर्किने अवस्थामा पुगेको चर्चा छ। यस्तै पार्टी फुटाएको औचित्य पुष्टि गर्न नसकेको र प्रचण्डको पुच्छर बनेको भन्दै झाँक्री पनि अध्यक्षसँग रुष्ट मात्रै छैनन् कि एमाले फर्किनका लागि उचित स्थान खोजिरहेको र ओलीसँग सम्बन्ध सुधारिएको चर्चा छ। त्यसैले उनीहरू माओवादी बन्न तयार देखिँदैनन्। त्यसैले प्रचण्डले उनको माधव नेपालको आधा मात्रै पार्टी फुटाउन सक्ने आकलन छ। प्रचण्ड होउन् या त राजनैतिक भविष्यका लागि एकताका प्रयासमा रहेका साना दल, पार्टीविहीन जस्तै भएका पुराना नेता जति नै शक्ति सञ्चयका लागि एकजुट हुन खोजे पनि अब भने पुरानालाई जनताको विश्वास जित्न त्यति सहज भने छैन।
दर्शनशास्त्रको सङ्कट भने के रहेछ त? दर्शनशास्त्रले भन्ने सङ्कट भने के रहेछ त भने पुरानो बिग्रिसकेको, नयाँले ठाउँ नलिसकेको, त्यो बीचको समयलाई सङ्कट भनिन्छ।
जुन अहिले नेपालको
बिल्कुल नेपालको वैचारिक सङ्कट, नेपालको राजनीतिक सङ्कट भनेको के त भने पुरानो व्यवस्था र वैचारिकीले काम गर्न छोड्यो, होइन? काम गर्न छोडे मात्रै त्यो बदनाम पनि भइसक्यो, होइन?
भइसक्यो।
नयाँ ठिक चाहिँ स्थापित भइसकेको छैन, त्यहाँ एउटा सङ्कट पैदा भएको छ। त्यो सङ्कटको हल कसरी गर्ने त भन्दाखेरि नयाँ ठिकलाई प्रयोगको क्रमलाई तीव्रता दिएर त्यो सङ्कट हल गर्ने हो।
तर नागरिकले त एउटा नयाँ भनेर एउटा शक्ति त प्रयोग गरिसक्यो त यो बिचमा।
होइन, त्यस्तो भने होइन, मैले भनेको नयाँ राजनीतिक लाइन भनेको, नयाँ शक्ति भनेर कसैले बनायो, राजनीतिक लाइन नै थिएन, कहाँ लाइन थियो त, होइन? चुनाव लड्ने, चुनाव लडेर म प्रधानमन्त्री हुन्छु, ठुलो पार्टी बनाएपछि होइन, हिरोइन पनि जम्मा गर्ने, पुलिस पनि जम्मा गर्ने, सबै जम्मा गर्ने, अनि त्यहाँ ठुलो पार्टी हुन्छ, म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, विदेशबाट सहयोग ल्याउँछु, विकास गरिदिन्छु भने नयाँ लाइन त केही पनि थिएन नि।
भनेको सङ्कटको फाइदा उठाउने मात्रै।
नयाँ लाइन नै थिएन नि। अब अहिले आएका नयाँ नयाँ भन्ने पार्टीहरूसँग पनि के छ र, केही पनि छैन नि, होइन? कोही सुनिन्छ होइन, कोठा कोठामा गएर भारतलाई बुझाइदिउँ भन्ने भन्न थालेका छन्, होइन? कोही के नयाँ लाइन भन्ने नै छैन नि। कसरी यो समाजको उत्पादनबाट बेदखल गर्दै गएको समाजको हामी उत्पादनसहित आत्मनिर्भर समाज बनाउँछौँ र चाहिँ जात व्यवस्था, पितृसत्ता, चाहिँ आदिवासी जनजातिहरूमाथिको उत्पीडन, मधेसीमाथिको विभेद लगायतका चिजहरूलाई पनि हामी कसरी नयाँ मुक्तितिर लैजान्छौँ भन्ने कुनै दृष्टिकोण छ त उनीहरूसँग?
पार्टी गठनको झन्डै 3 वर्षमा पनि फुटको औचित्य पुष्टि गर्न नसकेका कारण माधव नेपाल पार्टीभित्रै हालकायल छन्। माधवलाई अझ पार्टी फुटको बदला लिँदै ओली समेतले पेल्दै धमाधम कार्यकर्तालाई उचित स्थान दिँदै तान्न थालेपछि अस्तित्व सङ्कट टार्नका लागि पनि अहिले अन्य दलसँग एक हुनुको विकल्प नै छैन। त्यस्तै पार्टी विहीन जस्तै देखिएका वामदेव गौतम र विप्लवहरूले पनि अहिले राजनीतिक भविष्यका लागि उचित स्थान खोजिरहेका छन्। जहाँ विप्लवसँग प्रचण्डले एकताको प्रयास गर्दै पूर्व माओवादीहरूलाई एक बनाउने कोसिस गरिरहेका छन्, तर विप्लवले माधव प्रचण्ड पछिको हैसियत खोजिएकाले एकीकृत समाजवादी र माओवादीका नेतालाई सह्य हुने देखिन्न। जहाँ राजनैतिक भविष्यका लागि उचित स्थान खोजेका विप्लव भने सम्मानजनक ठाउँ पाए मात्रै पुनः माओवादी फर्किने मनस्थितिमा देखिन्छन्।
पहिला एउटा वस्तुवादी समीक्षा, कसको काम मिस भयो त होइन? अब यो जनताले त हामीलाई विश्वास त गरेकै हो, नेपाली जनताले समर्थन पनि दिएको हो, हामीले मौका पनि पाएको हो, हामीले दुःख पनि गरेको हो, हामीले त्याग पनि गरेको हो। त त्यो अनुसार कहाँनिर हाम्रो मिस भयो भन्ने कुरा एउटा गहिरो समीक्षा आवश्यक छ, नम्बर एक। नम्बर दुई, समीक्षा यदि वस्तुवादी हुन्छ, सही निष्कर्षमा पुगिन्छ र पुरानो पिँढीका नेताहरूले त्यसलाई ठिक ढङ्गले आत्मसात गर्छन् र हामीले पनि त्यो बोध गराउँछौँ र गर्छौँ भने एकचोटि फेरि नयाँ सहकार्य यहाँले भन्नुभएको जस्तो अघि चर्चा भयो, त्यो निष्कर्ष त होइन।
अहिले नै गएर चाहिँ माओवादी अथवा माओवादीहरूसँग तुरुन्तै पार्टी एकता र त्यसपछि गएर महासचिव भन्ने कुरा त अहिले टुङ्गिएको कुरा होइन।
आत्मसमर्पण भने होइन, तर चर्चा छ
तर चर्चा त भयो। चर्चामा त्यति बेला त्यहाँ माओवादीको अध्यक्ष प्रचण्ड कमरेडसँग पनि हाम्रो पोजिटिभली नै छलफल भएका विषयहरू पनि भन्नाले पदको कुरा होइन कि अब माओवादी आन्दोलनको एउटा समीक्षा र एकता रूपान्तरण एउटा आवश्यक छ भन्ने चाहिँ छलफल चलेकै छ, अहिले पनि जारी छ, हाम्रो होला पनि।
यो विषयमा धेरै पटक कुरा भयो होइन, सहयात्रा सहकार्य
तर यसको मतलब यो चाहिँ होइन कि फेरि हामीले एउटा निरन्तरतामा होइन, अलिकति क्रमभङ्गमा, नयाँ नयाँ निर्माणमा, रचनामा होइन, त्यसपछि नयाँ रचना सहितको एउटा गतिमा विषयलाई हेर्न पाइयो भने छलफल हाम्रो चलेको छ, त्योमा हामी। त्यसपछि दोस्रोमा के आउँछ भन्दा नेपालका सबै लेफ्ट कम्युनिस्ट वामपन्थी देशभक्तहरूसँग पनि छलफल गर्ने र देशलाई अग्रगामी रूपान्तरण गर्ने सम्भावनामा सहकार्य कति सम्भव छ त्यो पनि गर्नुपर्छ भन्ने स्पेसली हाम्रो पार्टी र मेरो कुरा त्यो छ र यहाँहरूसँग पनि पहिला मैले भनेकै छु यो बारेमा त।
प्रचण्ड माधव सहित मिलेर अहिले ओलीलाई एक्लाउने र दबाब दिने रणनीतिमा देखिन्छन्। त्यसका लागि उनीहरू शक्ति सञ्चयमा छन्। हुन त अहिले माओवादी 32 सिटसहित सदनमा तेस्रो ठूलो दलको हैसियतमा दुई ठूला दलसँग टक्कर लिइरहेको छ। तेस्रो दलको हैसियतमा दुई ठूला दललाई घुमाएर पनि प्रचण्डले झन्डै 18 महिनाको सत्ताको नेतृत्व गरेकै हुन्। यस्तै माधव नेपालको पार्टीका 10 सदस्य जोड्दा पनि सदनमा यी दलहरूको संख्या 43 मात्रै पुग्छ। प्रचण्ड र माधवको मन मिलेर पार्टी एकता नै भए पनि सदनमा उनीहरूको हैसियत तेस्रो दलकै हुन्छ, जसले सत्ता समीकरणमा खासै प्रभाव पार्ने पनि देखिन्न। झन्डै दोब्बर बढी सिट संख्यासहित शक्तिशाली ओली सामु टक्कर दिन उनीहरूलाई त्यति सहज भने देखिँदैन।
खड्ग प्रसाद ओलीहरू संसदीय राजनीतिभित्र जानुभयो, उहाँहरू संसदीय राजनीतिलाई बलियो बनाउनुहुन्छ। तुलनात्मक रूपमा उहाँहरूको यत्रो फुट विभाजनमा पनि उहाँहरूको जग राम्रो रहेछ, उहाँहरूको राम्रो प्रशिक्षण रहेछ, जुन लाइन भयो एउटा कुरा त्यो भन्छु। मैले अघिल्लोपल्ट एउटा सानो टेलिभिजनमा यस्तो मैले भनेको थिएँ, माधव नेपालको अब भविष्य छैन भनेको थिएँ।
माधव नेपालको
उहाँहरूको राजनीति कुनै फरक, उहाँहरूको राजनीतिमा कुनै फरक छैन आधारभूत रूपमा।
टिक्नुहुन्न उहाँको,
माधव नेपालले आगामी चुनावसम्म कसैसँग एलायन्स गरेन, कुनै पार्टीसँग एकता गरेन भने उहाँलाई एक्लै पार्टीगत रूपमा अब टिक्न जान गाह्रो छ हो।
माधवजीको। अनि
तर माधव नेपालको एउटा कित्तालाई ल्याउनुपर्छ भनेर सायद माओवादी ओलीकै पार्टीभित्र छन्। म अहिले केही समय अझै पनि ओलीको पार्टी अगाडि बढ्न सक्ने सम्भावना म देख्छु।
केही समय भनेको के, एक दुई त्यसपछि चाहिँ सक्दैन, टिक्दै
एक दुईटा चुनाव म अहिले भन्न सक्दिनँ, किन नेपालको राजनीतिको एउटा विशिष्टता के छ भने कम्युनिस्टहरू देशभक्त हुन्छ।
देशभक्त हुन्छन्, नतिजाले कहाँबाट देखाउँछ कम्युनिस्ट देशभक्त हुन्छन् भने?
हो, सुन्नु न, देशभक्त हुन्छन्। 7 सालदेखिको दिल्ली सम्झौता हुँदा पनि धोका हो भनेर भनेकै हो।
कंग्रेस र एमाले जस्ता ठूला दलले निर्वाचनमा गठबन्धन नगर्ने एजेन्डा पार्टीमा जबरजस्त भएपछि साना दल निर्वाचनको सामना गर्न नसक्ने अवस्थामा देखिन्छन्। थ्रेसहोल्डको थ्रेडदेखि आन्तरिक दलको द्वन्द्व निराकरणका लागि समेत साना दलहरू एकीकृत हुने देखिन्छ। तर राजनैतिक शास्त्री भने 84को निर्वाचन पूर्वै एजेन्डालाई एक बनाउन सके एकता, नसके मोर्चाबन्दी गरेर भए पनि ठूला दलसँग अस्तित्व रक्षाका लागि एक ठाउँमा उभिन लागेको नेताहरू उनीहरू बताउँछन्।
उहाँहरूले जुन समाजवादी मोर्चा भन्नुभएको छ त्यो मोर्चा मार्फत उहाँहरू चुनाव लड्नुहुन्छ र त्यो मोर्चा चाहिँ काङ्ग्रेस अथवा एमालेसँग सकभर गठबन्धन गरेर उहाँहरू चुनाव लड्ने हो। त्यसैको निम्ति उहाँले शक्ति आर्जन गर्नको लागि होइन, नेकपा माओवादीसँग धेरै शक्ति भयो भने काङ्ग्रेस अथवा माओवादीसँग बार्गेनिङ पावर आफ्नो बढ्छ। त्यसैले प्रचण्डजी बार्गेनिङ पावर बढाउने रणनीतिमा अहिले हुनुहुन्छ र उहाँ त्यही रूपमा अगाडि बढ्नुहुन्छ र माधव नेपाल ल्याउने भने पनि त्यही बार्गेनिङ पावर बढाउनको लागि हो।
पार्टी एकतासम्मकै अवस्थामा विप्लव, माधव, उपेन्द्र यादव लगायतहरू पुग्न सक्छन् प्रचण्डसँग?
त्यो सम्भावना मैले देखेको छु। उपेन्द्र यादव पनि तराईमा लखेटिएकै मान्छे हुन्, किनकि उनको बोली करणी र कथनीमा फरक छ। जे बोल्छन् उनी त्यो नगर्ने नेताभित्र पर्छन् तराईमा, होइन। अब सिद्धान्त त समाजवादी नै हो र समाजवादी सिद्धान्त बोक्ने चाहिँ जम्मै झुट्टा मान्छेहरू हुन्। यिनीहरू बोल्ने र गर्ने काम यिनीहरूको फरक हुन्छ। उहाँहरूको एउटा बोल्ने गर्ने चाहिँ अर्कै गर्नुहुन्छ। समाजवादी ट्याग राख्ने साथीहरू सबै झुट्टा मान्छेहरूको समूह हो यो। त्यसैले उहाँ पनि त्यही ग्रुपभित्र पर्नुहुन्छ। त्यसैले सम्भावना त मिलेर हिँड्ने नै सम्भावना मैले देखेको छु, नभए उहाँहरूको कसैको पनि अस्तित्व नहुन सक्छ। र प्रतिस्पर्धामा काङ्ग्रेस र एमालेलाई उहाँहरूले टक्कर दिनको लागि चाहिँ उहाँहरू नमिलिकन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
सत्ता छोडेपछि सङ्कटको सामना गरेको माओवादी अब बलियो मोर्चासँगै जनतामा जाने मनस्थितिमा छ, जहाँ एकताका लागि एकमत भएका प्रचण्ड र माधवलाई पार्टीभित्रको आन्तरिक द्वन्द्व मिलाउन भने पक्कै सहज हुने छैन। माओवादीमा माधवका नेताले खोज्ने उचित स्थान र माओवादीका नेतालाई सही हुने समस्या कसरी सुल्झेला, जसले भोइको टिप्न खोज्दा पोल्टाको पोखिनै चुनौतीमा रहेका प्रचण्ड माधवले पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई कसरी साम्य बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।